माननीय मनिष झाले माननीय योगेश भट्टराईलाई दाइ नबसिदिनुहोस् न है भनेर आग्रह गर्नुभएको हो। उहाँले आग्रह मानिदिनु भयो। त्यो आग्रह मानिदिँदाखेरि उहाँको रेस्पेक्ट बढ्यो, किनभने उहाँले मानिदिनु भयो। तर त्यही उपसमितिमा फेरि यति सार्वजनिक प्रश्न उठिरहेका माननीय मञ्जु खाँणलाई फेरि ल्याइदिनु भयो। नबल्झेको घाउ बल्झेर तपाईँलाई त मलाई फसाइदिए जस्तो लाग्छ है कहिलेकाहीँ चाहिँ।
तपाईँको सभापति अहिले कहाँ हुनुहुन्छ? के केसमा जानुभएको छ? म सिंह पार्टीलाई भन्नु, तपाईँहरू सिंह पार्टीको मान्य हुनुहुन्छ, सिंह पार्टीलाई मैले लासना लाउने यो शब्द तपाईँले फिर्ता गर्नुपर्छ। मेरो आग्रह छ, मेरो कसैसँग पूर्व आग्रह छैन। सबै पार्टीका माननीयज्यू भएर, माइनुट भएर सर्वसम्मतिबाट म एउटा महिलाले पाउँदाखेरि तपाईँहरूलाई घोर आपत्ति हुने, यो चाहिँ मेरो एकदमै तपाईँप्रति खेद प्रस्ताव यो पारित गर्नुपर्छ, यो हटाउनुपर्छ सभापतिज्यू।
तपाईँको सार्वजनिक रूपमा जुन किसिमको योभन्दा अगाडि तपाईँका नामहरू आइरहेका थिए, विवादहरू भइरहेका थिए, यो अनुसारले तपाईँले यो चिजहरूमा चाहिँ अलिकति हेरिदिएको भए हुन्थ्यो भन्ने कुरा।
कहाँ तपाईँको मिडियाले भनेकै भरमा, मिडियाले सार्वजनिक गरेकै भरमा मैले कहाँ कुन निकायमा मेरो ऊ छ, यो तपाईँले भन्नुभएको छ, यसको मेरो घोर आपत्ति छ।
पालो पालो गर्नु।
तपाईँले फिर्ता लिनुपर्छ, होइन भने मेरो घोर आपत्ति छ।
एकपटक यो देश नबनेको चाहिँ तपाईँहरू सबैजना एकैचोटि चुनाव नलडेर र सबैले सरकार नबनाएर हो कि जस्तो पनि लाग्यो यो छलफलले चाहिँ क्या। अहिलेको छलफलको यो विमर्शको शैली मलाई यो चाहिँ अनौठो रोचक लागेको छ। मभन्दा अग्रजहरू हुनुहुन्छ, मभन्दा सिनियर तिन चारचोटि निर्वाचित भएर आइसक्नु भएको छ, तर अहिलेको छलफलको प्रकृति हेरौँ त मलाई चाहिँ यसमा त्यो दलीय स्वार्थरहित हुनुपर्छ समितिको, त्यहाँ एउटा छाया पनि आउनु हुँदैन भन्ने चिजको मैले त्यो अनुभूति चाहिँ पाइनँ।
यस्तो भयानक भ्रष्टाचारको काण्ड हेर्ने मौका हामीलाई प्राप्त भएको छ। यो मात्रै होइन नि, भैरवा हेर्नुहोस् त, भैरवाको पनि छिटो गर्नुहोस्, छिटो टुङ्ग्याउँ। यदि लेखा समितिले यो फाइल अगाडि बढाउँदैन भने म व्यक्ति राजेन्द्र लिङ्गदेनलाई अख्तियारमा यो फाइल लगेर जान त कसैले रोक्दैन।
तेह्र ब्याचमा हामीले प्रत्येकको नाउँ लेखेर पठायौँ त, पठायौँ नि हामीले, तर एउटै मान्छे पऱ्यो नि त, जो दोषी छ उही पर्ने हो।
अनि त्यही त त्यति 13 औँसमा नाम लेखेनौँ हामीले।
ओभरसेन हुन्छ, साइड इन्चार्ज हुन्छ, हुन्छ।
ठिक छ, ठिक छ। मन्त्री पनि हुन्छन् नि त त्यहाँ,
मन्त्री पनि लेख्नुहोस् न तपाईँ, के भयो?
होइन? त्यही त, मन्त्री पनि हुन्छन्।
यहाँ धम्क्याएको हुँदैन, टोटल मिडियाको अगाडि भनिन्छु, म पर्यटन मन्त्री हो। मेरो कार्यकालमा पोखरा विमानस्थलमा कुनै अनियमितता भएको भन्ने अख्तियारले छानबिन गर्छ भने म बयान दिन जान्छु।
फैसला पनि यहीँबाट सुनाएर गर्ने कुरा भने चाहिँ फेरि त्यो पनि अलि अप्ठ्यारो हुन्छ।
नेकपा एमालेका साथीहरूलाई आरोप लाउनु पनि छैन मलाई, किनभने तर तपाईँहरूको पार्टीको प्रधानमन्त्री पनि हुनुहुन्छ, सार्वजनिक लेखा समिति सभापति तपाईँहरूकै पार्टीका हुनुहुन्छ, अनि फरक मत पनि तपाईँहरू नै राख्नुहुन्छ या पूरक प्रस्ताव पनि तपाईँहरू नै राख्नुहुन्छ।
त्यो एमाले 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 भनेर चाहिँ त्यो भन्ने कुरा त्यो हुँदैन नि। नेक्स्ट बैठकदेखि हो भने यो व्यक्तिगत रूपमै पनि मलाई एकदमै नराम्रो लाग्छ। मैले पनि भन्न सक्छु नि, धेरै कुरा भन्न सक्छु, अरूका बारेमा पनि भन्न सक्छु। त्यो चाहिँ च्यालेन्ज नै हो मेरो फेरि।
अब सकौँ मान्ने
यति चाहिँ कुरा म भन्छु नि फेरि च्यालेन्ज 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 क्या, त्यो चाहिँ म मान्दिनँ फेरि।
अब
हरेकको डिग्निटी हुन्छ नि त, मैले त च्यालेन्ज दिएको छैन नि है। यो सन्दर्भ विषयभन्दा बाहिर गएर बोले नि मैले केही भनेको छैन।
अब अब अघि अघि यहाँ थुप्रै हामी।
धन्यवाद, धन्यवाद। ल यो चाहिँ मलाई एकदमै दुःख लाग्यो क्या, दुःख लाग्यो।
मान्यज्यूहरू, अलिकति नैतिकताको कुराबाट अलिकति सुरुवात गर्न चाहन्छु। जापानको कृषि मन्त्रीले यो चामलको भाउ अलिकति बढ्यो, मसँग टन्न स्टक छ भनेर उहाँले बोली चिप्लाउनु भयो, किनभने चामलको अलिकति भाउ त्यहाँ बढिरहेको थियो, उहाँ किसान र त्यहाँका जनतासँग चामलको बढी मूल्यमा तिरिराख्नु भएको थियो। यो बोली चिप्लेको आधारमा उहाँले राजीनामा दिइदिनु भयो। यो नैतिकताको कुरा थियो। हाम्रो देशमा पनि सिंहदरबार जल्दाखेरि पनि नैतिकताका आधारमा राजीनामा दिएको त्यो पुस्ता पनि छ, होइन? त्यसले गर्दाखेरि हामी पनि नैतिक शिक्षाहरू नै पढेर आएका हौँ। बिचका पुस्तामा के भयो यो मलाई अलिकति अचम्म लाग्छ, होइन? कुरा समितिको सभापतिको कुराहरू हुँदाखेरि हामीले राजनीतिमा आउनुभन्दा अगाडि राजनीति सिक्दै गर्दाखेरि पनि, मिडियामा काम गर्दै गर्दाखेरि पनि हामीले के देखेको हो भने यो अपोजिसनको इन्टरनेसनल अभ्यास हो, यही नै हो, यसको प्र्याक्टिस यो हो। बिचमा गलत नजिर कसैले बसाइदियो, गलत नजिर कसैले बसाइदियो भने हामी गलत नजिरको आधारमा टेक्ने कि अब त्यसलाई करेक्सन गर्दै लाने। पहिला पनि यस्तो थियो, त्यही भएर योपालि पनि यस्तै हुनुपर्छ भन्ने आधारमा गयौँ, हामी दलगत कुरामा गयौँ। अब सभापतिज्यूले म दाम चढाएर आएको होइन है भनेर भन्नुहुन्छ, होइन? ठिक छ। अब यो उहाँको कुरा भयो। अर्को कुरा संयोजकको रह्यो। संयोजकको कुरा हुँदाखेरि माननीय मनिष झाले माननीय योगेश भट्टराईलाई दाइ नबसिदिनुहोस् न है भनेर आग्रह गर्नुभएको हो। उहाँले आग्रह मानिदिनु भयो। त्यो आग्रह मानिदिँदाखेरि उहाँको रेस्पेक्ट बढ्यो, किनभने उहाँले मानिदिनु भयो। तर त्यही उपसमितिमा फेरि यति सार्वजनिक प्रश्न उठिरहेका माननीय मञ्जु खाँणलाई फेरि ल्याइदिनु भयो। नबल्झेको घाउ बल्झेर तपाईँलाई त मलाई फसाइदिए जस्तो लाग्छ है कहिलेकाहीँ चाहिँ। यो समितिले, उपसमितिले तपाईँलाई ल्याएर यति मिडिया कन्जम्सनमा यो अहिले जसरी तपाईँको नाम उछालियो, तपाईँलाई त बेकारमा ल्याइदिए जस्तो भयो क्या मलाई चाहिँ।
मान्यज्यू, मेरो अब्जेक्सन, तपाईँ पनि माननीय हुनुहुन्छ, म पनि माननीय छु। तपाईँले के उद्देश्यले, तपाईँले के कारणले मलाई भन्नुभयो? मेरो तपाईँलाई क्वेसन,
मेरो भनाइ के हो भन्दाखेरि तपाईँको सार्वजनिक रूपमा जुन किसिमको योभन्दा अगाडि तपाईँका नामहरू आइरहेका थिए, विवादहरू भइरहेका थिए, यो अनुसारले तपाईँले यो चिजहरूमा चाहिँ अलिकति हेरिदिएको भए हुन्थ्यो भन्ने कुरा।
तपाईँको भनाइ मैले भन्नुहोस्। कहाँ तपाईँको मिडियाले भनेकै भरमा, मिडियाले सार्वजनिक गरेकै भरमा मैले कहाँ कुन निकायमा मेरो ऊ छ, यो तपाईँले भन्नुभएको छ, यसको मेरो घोर आपत्ति छ।
अब पालो पालो गरौँ।
तपाईँले फिर्ता लिनुपर्छ, होइन भने मेरो घोर आपत्ति छ यो।
यो
किनभने तपाईँ पनि जनताबाट आएको माननीय हो, म पनि जनताबाट आएको माननीय हो। मेरो यो घोर आपत्ति छ। मलाई फुल कमिटीले संयोजक तोकेको छ। तपाईँहरूले चाहिँ बायस बेसबाट भन्नुहुन्छ भने त्यो एउटा गलत कुरा हो, होइन?
बायसनेसको कुरा होइन, हजुर
तपाईँले यो फिर्ता लिनुपर्छ, तपाईँले यो फिर्ता लिनुपर्छ।
ठिक छ, होइन यसमा त तपाईँले राम्रो काम गरेर देखाउनु होला, मलाई तपाईँको विश्वास
हो हो हो, तपाईँले भन्नुभयो हो, तपाईँले मेरो चाहिँ काम पछिको तपाईँले कमेन्ट गर्नुभएको भए ठिक थियो मान्यज्यू, होइन भने पार्टीगत हिसाबले तपाईँ बायसनेस हुनुभएको हो कि कुन हिसाबले हुनुभएको?
अब
म कुन उसमा निकायमा म कारबाहीमा छु, तपाईँले मलाई यो भन्नु पर्यो। म पार्टी सभापतिलाई म सोध्न चाहन्छु, यो अति भयो, इनफ इनफ। के मेरो हैसियत छैन कि मेरो के एउटा मिडियाले चाहिँ मलाई अपराधी बनाएर चाहिँ अपराधी हुने हो भने म आज यो समितिमा जति कुरा उठेको छ, के हामी नै हो यो अदालत, हामी नै निकाय सबै कुरो हो? त्यसमा आजै तपाईँहरूले यहाँ कारबाहीको भागीदार नाम लिस्ट दिनु न। यो त अति भयो नि। सार्वजनिक लेखा समितिमा त हामीलाई यति अधिकार छैन कि हामीले कारबाही गर्ने निकायमा हामीले पठाउने हो। अहिले हाम्रो राजेन्द्र लिङ्गदेन एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको कार्य समितिमा आएको प्रतिवेदनलाई हामी स्वागत योग्य गर्दछौँ, स्वागत छ। उहाँले गरेको किन के अरे उपकमिटी राख्ने, राखिसकेपछि आएको प्रतिवेदनलाई चाहिँ हामीले चाहिँ यो र वा र र र त भन्ने, यो मेरो घोर आपत्ति छ। तपाईँको पार्टीमा तपाईँको सभापति अहिले कहाँ हुनुहुन्छ, के केसमा जानुभएको छ? म सिङ्गो पार्टीलाई भन्ने, तपाईँहरू सिङ्गो पार्टीको मान्य हुनुहुन्छ, सिङ्गो पार्टीकोलाई मैले लास्न लाउने, यो शब्द तपाईँले फिर्ता गर्नुपर्छ।
अब अब मान्यज्यू मान्यज्यू मान्यज्यूहरू,
मेरो आग्रह छ, मेरो कसैसँग पूर्व आग्रह छैन। सबै पार्टीका माननीयज्यू भएर, माइन्युट भएर सर्वसम्मतिबाट म एउटा महिलाले पाउँदाखेरि तपाईँहरूलाई घोर आपत्ति हुने, यो चाहिँ मेरो एकदमै तपाईँप्रति खेद प्रस्ताव यो पारित गर्नुपर्छ, यो हटाउनुपर्छ सभापतिज्यू, मेरो माग छ। धन्यवाद।
मैले तपाईँलाई राखियो भनेर मैले यसमा विरोध जनाएको पनि छैन।
तपाईँ विषयवस्तुभन्दा फरक जानुभयो, तपाईँ
विरोध
अब मान्यज्यू मान्यज्यू, अब रोकौँ।
विषयवस्तुभन्दा फरक जानुभयो।
संयोजक बनाउन पनि म स्वीकार नै हो, मैले यसमा केही विरोधै छैन यो कुरामा चाहिँ है।
राखौँ राखौँ मान्यज्यू तपाईँको विषय।
पोखरा विमानस्थलमा संयोजक भएर जुन सिनियर लिडर मान्य राजेन्द्र लिङ्गदेनज्यूले जुन किसिमको मेहनत गर्नुभयो, जुन
म लगभग लगभग अन्तिम अन्तिम वक्ता हो कि जस्तो लागेको छ। अब एक दुईजना बाँकी हुनुहुन्छ होला।
हरिभन्दा पछि श्यामको नाम
ए ठिक छ, त्यही त एक दुईजना बाँकी हुनुहुन्छ होला।
तपाईँ
अहिलेसम्मको यो छलफलमा सहभागी भएर सुनिरहँदा दुईटा चिजको एउटा झलक देखेँ मैले। यो प्रतिवेदन कसले बनायो? सबभन्दा पहिला यो प्रतिवेदन सार्वजनिक लेखा समितिले बनायो। त्यसको उपसमिति त त्यही लेखा समितिको होला नि त। सबभन्दा पहिला यति बिचको छलफलको बिचमा यदि हात उठाएर ल एक एकजना सोध्ने हो भने पोखरामा भ्रष्टाचार, पोखरा एयरपोर्ट विमानस्थल निर्माण गर्दाखेरि भ्रष्टाचार भएको छ कि छैन भनेर प्रश्न गर्ने हो भने यो प्रतिवेदनको आधारमा छैन भनेर भन्न कसरी सक्छ एकजनाले? सक्दैन। दुईटा कुरा है। तेस्रो विषय, 10 अर्बलाई अङ्कमा 9 अर्ब भन्न खोजिया हो कि मलाई लाग्यो क्या अहिले यत्रो बेरसम्मको छलफलमा, होइन 7 अर्ब चाहिँ हो भ्रष्टाचार भएको भन्न खोजिया हो कि होइन। अनि त्यो सरकार सञ्चालनको पालाको तरिकाहरू आयो क्या, मेरा पालामा उसका पालामा चुनाव लड्या कुरा समेत आयो यहाँ त। तपाईँहरू हामी चुनाव मिलेर लड्या होइन, सबै मिलेर लड्या। फेरि यो देश एउटा चिजले पो बन्छ जस्तो लाग्यो मलाई आज चाहिँ एक थोकले। तपाईँ उहाँ सरकार गठबन्धनमा त्यस्तै रहेछ, उसँग मिल्नु भएको छ, उसँग मिल्नु भएको छ, चुनाव त्यसै गरी लड्नु भएको छ। एकपटक यो देश नबनेको चाहिँ तपाईँहरू सबैजना एकैचोटि चुनाव नलडेर र सबैले सरकार नबनाएर हो कि जस्तो नि लाग्यो यो छलफलले चाहिँ क्या। अहिलेको छलफलको यो विमर्शको शैली मलाई यो चाहिँ अनौठो रोचक लागेको छ। अब कति 145लाई बढाइयो, 215 पुर्याइयो, लागत बढ्यो। लागत बढाउँदाको त्यहाँका प्रक्रिया, त्यहाँका शैली, त्यहाँका सेटिङ प्रतिवेदनमा छ, क्लियर छ, क्लियर छ। अरू यसमा बहस गर्नुपर्ने जरुरी छ र कसका पाला र कुन मन्त्री कुन सचिवका कुराको कुरै रहेन, इतिहासमा छ त त्यो बेलामा। अनि अर्को रोचक कुरा के लाग्यो, भ्रष्टाचार हुँदा हुँदै चाहिँ कसैले नकराउने। यहाँ यो भ्रष्टाचार भइसके पछाडि यो गर्नेहरूले पैसा नि बाहिर लैसक्यो होला। यो अनौठो लाग्यो आजको छलफलमा। त्यो बेलाको हो त्यो शैलीको, मैले त्यो छलफलको शैलीको कुरा गरेँ है मैले। अर्को विषय, एउटा विदेशी ठेकदार कम्पनीले एउटा सार्वभौम राष्ट्रलाई त्यहाँको एउटा समितिको विषयको छलफलको विषयमा एउटा आएको विज्ञप्तिको बारेमा एक ठाउँमा सबै उभिएर त्यो खण्डन गर्नुपर्छ भन्ने आवाज नआउनु, यो पनि मलाई रोचक लाग्यो। अर्को, यसमा भ्रष्टाचार भएको छ भनेर सबैले भन्दै गर्दाखेरिको यसको प्रक्रिया हामी अनुसन्धान, हामी त अध्ययन मात्रै हो, अनुसन्धान त हामी होइन, अनुसन्धान गर्ने निकाय होला, त्यो निकायमा पठाउनु पर्ने होला। अब त्यहाँसम्म पुग्नको लागि अल्झ्याइ के के आवश्यक छ र? केही पनि छैन होला, केही पनि छैन होला। आँखा अगाडि देखिया छ, प्लेन बनाउँदा प्लेन किन्दा खाइदिया छ, प्लेन किन्दा नि खाइदिने, एयरपोर्ट बनाउँदा खाइदिने, एयरपोर्ट बनाउँदाको त्यो सिँगै डाँडा काट्दा खाइदिने। एउटा उखान छ क्या, खाना चाहिँ खानु छानु चाहिँ नखानु भन्छ नि, अनि ऋण लिएर खाइदिने। यो खाना चाहिँ खानु छानै समेत खाइदिया भने चाहिँ ऋण लिएर खा हो, ऋण लिएर आएर नि खा। यो छानै समेत खाएको विषयलाई अहिलेसम्मको यो अहिलेको मभन्दा अग्रजहरू हुनुहुन्छ, मभन्दा सिनियर तिन चारचोटि निर्वाचित भएर आइसक्नु भएको छ, तर अहिलेको छलफलको प्रकृति हेरौँ त मलाई चाहिँ यसमा त्यो दलीय स्वार्थरहित हुनुपर्छ समितिको, त्यहाँ एउटा छाया पनि आउनु हुँदैन भन्ने चिजको मैले त्यो अनुभूति चाहिँ पाइनँ। मलाई चाहिँ यो चाहिँ रोचक लाग्यो। अब पठाउने सन्दर्भमा अख्तियार पठाउने, यसमा अर्को हामी त अनुसन्धान गर्ने निकाय होइन होला। यसपटक अख्तियारलाई पठाउँदा मान्य सभापतिज्यू एउटा काम गर्ने, अख्तियारलाई पहिल्यै यसको अनुसन्धान कहिलेसम्म सकाउँछौ टाइम तोक्ने, साधन स्रोतको बहाना छ भने साधन स्रोत पुग्दैन अख्तियारलाई भने सरकारलाई के कति हो माग्ने, के के चाहिने हो अख्तियारलाई, साधन स्रोतकै पहिला पहिला देखाउने भने त्यहाँ निकायहरूले यति पुग्दैन यति समय लाग्छ भन्ने। 8-10 अरबको भ्रष्टाचार काण्डको छानबिनका लागि स्रोतको व्यवस्थापन गरेर 5-6 लाख बढी लाग्छ र त्यहाँ चाहिने प्राविधिकहरू अथवा त्यहाँ स्रोत जुटाइदिँदा यति कुराको चाहिँ अगाडि आउँछ र यो असुल उपर हुन्छ भनेदेखि त्यहाँ स्रोत साधनको कुराहरू निकालेर टङ्ग्र्याएर फेरि त्यहाँनिर एक वर्ष लाग्ने कुरो हुँदैन। अख्तियारलाई यसपल्ट पठाउने बेलामा कहिलेसम्म भन्ने चिज सार्वजनिक लेखा समितिले सभापतिज्यूले त्यो समय मागेर त्यो समय सार्वजनिक गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। आज बहसहरू जुन प्रकृतिका भए पनि चासो सबैले यो भ्रष्टाचार पोखरामा पोखरा एयरपोर्टभन्दा भ्रष्टाचार बाहा भनेर सबैले भन्नुभएको छ नि, सबैले भन्नुभएको छ भने पश्चात यसको अनुसन्धान प्रक्रियाको लागि सघाउनको लागि म सबैलाई हार्दिक आग्रह पनि गर्दछु।
गरिरहनु भएको छ। तर के छ भने यो एउटा नेसनल प्राइडको प्रोजेक्टलाई हामीले यति बदनाम गरेर चाहिँ मिडिया मार्फत लगिरहेका छौँ। अनि त्यहाँ भोलि जहाज उडेन जहाज उडेन भन्दैछौँ नि, जब यो म्यासेज गरिरहेका छौँ भने जहाज कसरी उड्छ? हेर्नु, इन्टरनेसनल मिडियाले यसलाई कभर गरिरहेको छ। अनि हामी चाहिँ त्यो चलेन चलेन भनेका छौँ। यही त खोजेको थियो कतिपयले त, पोखरामा यस्तै किचल होस्, भैरवामा यस्तै किचल होस्, टिआईमा यस्तै किचल होस्, नेपालमा कुनै प्रोजेक्ट सक्सेस नहोस्, यही त खोजिरहेको छ नि। हेर्नुहोस्, यसमा म प्रश्न भनिदिन्छु होइन, यो निर्णयको प्रक्रियामा मेरो पार्टीका पनि कोही संलग्न छन् भने कारवाहीको दायरामा हामी आउँछौँ। म टोटल मिडियाको अगाडि भनिदिन्छु, म पर्यटन मन्त्री हो, मेरो कार्यकालमा पोखरा विमानस्थलमा कुनै अनियमितता भएको भन्ने अख्तियारले छानबिन गर्छ भने म बयान दिन जान्छु, होइन। अर्को पर्यटन मन्त्री पनि जाउँ, अर्को पनि जाउँ, यहाँ धम्क्याएर आउँदैन।
यसले सबैलाई बोलाइहाल्छ, कागज पठाउँ।
त्यस कारणले होइन, यो हामी कसैलाई यहाँ म प्रश्न भनिदिन्छु, यहाँ कसैलाई लुकाउन छिपाउन न एमाले खोजेको छ, न काङ्ग्रेसले खोजेको छ, न तपाईँहरूले खोजेको छ, कसैले खोजेको छैन। यहाँ कुनै विभाजन गर्न आवश्यक छैन। तर यसको म फेरि पनि भन्छु कि मान्य राजेन्द्र लिङ्गदेनजीले भन्नुभयो यो लेखेको छैनौँ भनेर प्रष्ट लेख्नु भएको छ। यो चाहिँ अहिले तपाईँको यो भाषाले चाहिँ एयरपोर्ट बन्द गर्नै भन्छ।
कसरी बन्द गर्ने?
प्लिज म पढौँ, यही त भन्नुभएको छ होइन, यही त भन्नुभएको छ होइन।
सरकार पठाउनु पर्यो, बन्द गर्ने भने
विमानस्थल पूर्ण रूपमा सञ्चालन योग्य बनाएर मात्र व्यावसायिक सञ्चालनको लागि नेपाल सरकारले पहल गर्नुपर्ने उपसमितिको ठहर छ।
हो
पूर्ण रूपमा योग्य बनाएर मात्रै हो, त्यही त
हो होइन हो। के भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरको विमानस्थल गर्नको लागि त्यो त पूर्ण योग्य बनाएर उडाउनु पर्यो नि त, त्यहाँ लगाएर फकाउनु त भएन, होइन?
पूर्ण रूपमा योग्य होइन, के चाहिँ पूर्ण भएन त?
फकाउनु त भएन हो होइन, किन चलेन त अहिले?
चलेन अर्को कारण छ, चलेन अर्को कारण छ होइन, चलेन अर्को कारण छ।
हो त्यही त भनेको, किन चलेन त?
त्यसका दसवटा कारण छन्।
हो किन चलेन त? त्यस कारणले भाषा मिलेको छैन।
त्यसमा कुनै होइन त्यसमा म अलिकति ठिक छ, तपाईँको कुरासँग मैले गरेको छैन।
किनभने त्यसलाई चाहिँ पूर्ण सञ्चालन योग्य बनाउनु पर्यो।
यो भाषाले चाहिँ एयरपोर्ट चाहिँ पूर्ण रूपमा चल्न सक्दैन भन्ने नै देखियो होइन।
अन्तर्राष्ट्रिय स्तरको त अहिले चलिराखेकै छैन,
अरे बाबु, तपाईँ चाहिँ नि चलेन होला, रेगुलर फ्लाइट भएन होला, फ्लाइटै भएको छैन त।
होइन?
एउटा एयरपोर्टलाई यसरी ब्लेमिङ गर्न मिल्दैन कि अध्यक्षज्यू।
त्यसको जवाफ दिनु पर्यो नि त।
ठिक छ, चलाऊ, धेरै फ्लाइट ल्याऊ, इन्टरनेसनल मार्केटिङ गर, यो हो नि त ल्याङ्ग्वेज त। एउटा एयरपोर्टलाई यसरी ब्लेमिङ गर्ने,
त्यसो त तपाईँले सदस्यको हिसाबले छलफलको क्रममा तपाईँले के भन्न सक्नुहुन्छ भने यो भाषा यस्तो लेखौँ भन्न सकिहाल्छ।
त्यही त भन्दैछु मैले, यो त भाषा मिलेन नि होइन।
त्यसमा त यहाँ त भन्ने कुरै अरू भन्ने कुरा त्यस्तो त्यो कोही कुरा छैन।
भाषा यसो भए अलिक भाषा
त्यसो त त्यो त छलफलको लागि तर त्यो
यहाँ बुझाइको अन्तर के भयो भने उहाँहरूले बुझाइ भनेको व्यावसायिक उडान भन्नाले अन्तर्राष्ट्रिय उडानलाई मात्रै व्यावसायिक उडान भन्न खोज्नुभयो।
होइन, हामीले भनेकै अन्तर्राष्ट्रिय हो, अन्तर्राष्ट्रिय भनेकै अन्तर्राष्ट्रिय हो, हामी भनेकै अन्तर्राष्ट्रिय हो, डोमेस्टिकको कुरा होइन।
व्यावसायिक उडान भन्नाले त डोमेस्टिक पनि त हो नि,
होइन
तपाईँको भनाइ के? काठमाडौँ पोखरा, काठमाडौँ पोखरा
भनेकै अन्तर्राष्ट्रिय
त्यो पनि त व्यावसायिक उडानै हो, त्यो पनि व्यावसायिक उडानै हो,
इन्टरनेसनल भयो भने त इन्टरनेसनल लेभलले चलाउनु पर्यो नि। चाइना पोखरा, पोखरा चाइना, पोखरा चाइना, चाइना पोखरा मात्रै हुन्छ।
त्यो अलग बाटो हो, तर व्यावसायिक उडानभित्र त त्यो पनि पर्छ नि। प्यासेन्जर उडान त व्यावसायिक उडानै हो।
त्यस
होइन,
अब यसलाई चाहिँ बनाउने काम गरौँ।
यसो हो मान्यजीहरू, त्यसमा धेरै बहस नगरौँ।
अब नि अब हामी जम्मै एकै ठाउँमा छौँ कि भाषा सरल बनाउनु चट्ट सकियो कि यो भाषा चाहिँ भाषा मिल्ने गरी बनाऊ, यो त सक्यो त, आशय त सबैको एउटै भयो।
हिजो थियो,
भाषा छँदैछ, नाउँ छँदैछ, बाँकी थपिने
होइन सुन्नु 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 सुन्नु, एउटा विषयमा चाहिँ हामी कन्फ्युजन नहौँ है।
यसलाई
मेरो आग्रह यसै गर्नुपर्छ भन्ने चाहिँ मेरो माग छैन, गर्नुहुन्छ सबैले भन्नुहुन्छ, म त्यो पनि तयार छु। तर क्या चाहिँ प्रक्रियामा संलग्न कि सबै व्यक्ति जिम्मेवारको नाम लेखौँ कि त सैद्धान्तिक रूपले सबैलाई समाउने बाटो खोजौँ।
सभापतिज्यू, म फेरि तपाईँलाई दोहोऱ्याएर भन्छु, अर्थ मन्त्रालय यतिदेखि यति भनेपछि एउटै हुन्छ कि मन्त्री? टेराब्याक्समा हामीले के प्रत्येकको नाउँ लेखेर पठायौँ त? पठायौँ नि हामीले, तर एउटै मान्छे पऱ्यो नि त, जो दोषी छ उही पर्ने हो।
अनि त्यही त त्यति टेरामाक्समा नाम लेखेनौँ हामीले।
अनि सुन्नुहोस् न, इन्जिनियर हुन्छ, ओभरसेयर हुन्छ, साइट इन्चार्ज हुन्छ, डाइरेक्टर हुन्छ, अनि त्यसपछि
ठिक छ ठिक छ, मन्त्री पनि हुन्छन् नि त त्यहाँ,
हो मन्त्री पनि लेख्नुहोस् न तपाईँ, के भयो लेख्नुहोस् न।
होइन? त्यही त मन्त्री पनि हुन्छन्। हामीले भोलि चाहिँ समाजले हामीले नगिज्याओस् भन्ने हो मेरो चिन्ता हो कि, त्यो चाहिँ समाजले नगिज्याओस् भन्ने हो।
हामीले सुन्नुहोस् यहाँ, अर्थ मन्त्रालय, अनि त्यसपछि पर्यटन मन्त्रालय, प्रधानमन्त्री कार्यालय हामीले लेखेको छौँ। हेर्नु नि,
अब भाषा चाहिँ मान्य
व्यक्तिको नाममा तपाईँ चाहिँ छुटाउने काम नगर्नु होला।
राजेन्द्रज्यू, भाषा चाहिँ राजन मान्यज्यू अलिक भाषा चाहिँ बनाउनु त
सकिरहेको छ सचिवालय पठाउनु।
हो।
भाषामा
त्यो त्यसो भए एउटा काम गरौँ।
सभापतिज्यू, सिम्पल कुरा छ। यो छलफल भनेकै त्यो भाषा मिलाउन केही मिलेको छैन भने गर्ने हो होइन, मूल आशयमा तलमाथि गर्न पाइन्न होइन।
हो, छैन,
जस्तै योगेश मानेले उठाउनु भएको त्यसले चाहिँ नि यो एयरपोर्टै चाहिँ नचल्ने अर्थ लाग्छ भने हेरौँ के लेख्नुपर्ने कुरा हो होइन। त्यस्तो कुराहरू उहाँले भन्नुभयो जस्तो हेर्ने हो। र यो सभापतिज्यू, अब आशय सबको चाहिँ ऊ छ, आफ्नो व्यक्तिगत धारणाहरू हुन्छ नै, तर धेरै साथीहरूले सबैले के भन्नुभएको छ, पास गरेर जाउँ, अब पास गरेर जाउँ होइन होइन, त्यसलाई चाहिँ अगाडि बढाउँ र त्यसमा सचिवालयले भाषा मिलाउने त्यहाँ हामी पनि हेर्छौँ पठाउने बेलामा हेरौँ पठाउँ।
अब होइन, अब यसो गरौँ न त मान्यज्यूहरू, फेरि प्रतिक्रियै माथि प्रतिक्रिया दिने हो भने चाहिँ म भन्दिनँ होइन, हिजो अस्ति मैले यसो प्र्याक्टिस देखाएको छ। तर मैले चाहिँ एउटा आशय चाहिँ के गर्यो भने उपसमितिले तयार प्रतिवेदन मार्फत शङ्का गरेका प्रश्नहरू, आजको छलफलबाट उठेका केही प्रश्नहरू होइन सहित आवश्यक अनुसन्धानका निम्ति अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पठाउने। अब यसमा अरू अतिरिक्त होइन पठाउने होइन होइन निर्णय होइन होइन होइन,
शब्द छ त्यसमा हटाउनु प्रतिवेदन जाने भएपछि
सभापति
एउटा कुरा बताउँछु है मान्यज्यू, तपाईँले अघिदेखि एउटा शब्द भनिराख्नु भएको छ, हामीले चाहिँ निर्णय पठाउने हो, निर्णय चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग पठाउने हो होइन, आजको निर्णयलाई पठाउने हो
प्रतिवेदन नगएर त्यो चाहिँ डकुमेन्ट नगएर
होइन। होइन, उसले त्यो सबै डकुमेन्टको रूपमा त्यो फरक कुरा हो, तर निर्णय चाहिँ आज हामीले माथि चाहिँ निर्णय यो त किनभने मूल समितिको निर्णय हो नि
हो त्यो निर्णय त कभरिङ लेटर निर्णय हो, त्यो त गइहाल्छ नि, त्यो त निर्णयको रूपमा जान्छ नि यो त।
कभरिङ लेटर त्यो हुन्छ, प्रतिवेदन जाँदैन।
उपसमितिको प्रतिवेदन जानु पर्यो।
होइन, त्यसमा कुनै फेरि
त्यो त लेखा समितिको चिठी बिना कसरी जान्छ, यो निर्णय बिना त कसरी जान्छ त होइन, त्यो त निर्णय जान्छ,
होइन। त्यसो हुँदा यी प्रश्नहरू सहित यो भावनाका साथ चाहिँ तपाईँ अझै छ
मेरो केही छैन, मेरो त अघि नै मेरो अलिकति के छ भने अब हाम्रो काम भने चाहिँ त्यसमाथि गडबड भएको भन्ने कुरामा साझा निष्कर्ष हो कि। अब अरू कानुनी कारवाही के गर्ने भनेर चाहिँ यहाँबाट निर्णय लेखेर पठाउन अव्यवहारिकै हुन्छ, गैर कानुनी पनि हुन्छ
त्यो उतैबाटै हुन्छ।
हो
है, गैर कानुनी नै हुन्छ त्यो। किनभनेदेखि त्यो चाहिँ फलानालाई यहाँबाट तोक्ने हो भने त अभियोजन पनि यहीँबाट हुनु पऱ्यो, छानबिन पनि यहीँबाट हुनु पऱ्यो, अन्तिम फैसला नि यहाँबाट हुनु पऱ्यो। हामी अरूलाई भनिरहेछौँ नि पठाउने भनेर, यो त सही कुरा हो नि होइन, यसमा कुनै गलत कुरा बोलाएको त छैन होला नि त मैले। त्यसो हुँदा त्यसमा मेरो पनि एउटा आशय के थियो भने सिम्पल संयोजकज्यूले नै भन्नुभएको छ, सबैमा फरक मत होइन नि त, आखिर कैयौँ चिजहरू छुटेका छन् भन्ने कुरा हो।
होइन
मैले किन जम्मै कुरा लेखिनँ भने त्यहाँ चित्त नबुझेको पनि कुरा केही थियो नि त, त्यसैले मेरो चाहिँ थप अध्ययन भन्ने कुरा नै थियो। तर थप अध्ययन हामीले होइन, थप अध्ययन रहेको र त्यसलाई पनि थपको अध्ययन गर्ने चाहिँ क्षमता हामीले सित कम्प्लिट नभएको जस्तो मलाई फिलिङ भएर सम्बन्धित छानबिनकारी अख्तियार प्राप्त निकाय भनेकै अख्तियार हो, सोही ठाउँमा पठाइदिने। तर भाषामा चाहिँ करिब करिब सबै मिलेको छ, यसमा यसरी चाहिँ फैसला पनि यहीँबाट सुनाएर गर्ने कुरा भने चाहिँ फेरि त्यो पनि अलि अप्ठ्यारो हुन्छ। त्यसैले हामीले त्यसलाई छानबिनको प्रक्रिया अघि संयोजकज्यूले भने जस्तो मिति तोक्नुहुन्न, किनभनेदेखि हामीले चाहिँ संवैधानिक आयोगलाई त्यसो भए त सर्वोच्च अदालतमा पनि गएर यो मितिभित्र फैसला दियो भनिदिनु पऱ्यो नि, त्यो त सक्दैन होला नि त। यहाँबाट गर्ने भनेकै हाम्रो सीमाभित्रको हामीले फिलिङ्स गरेको वा फ्याक्ट फाइन्डिङ भएको कुरालाई हामीले यो देख्यौँ वा बुझ्यौँ, त्यस कारणले त्यो चाहिँ अब तिम्रो पल्टामा हालिदिएका छौँ, तिम्रा सम्पूर्ण संयन्त्र लगाएर यसमा आर्थिक कुरा, त्यसमा निर्णय प्रक्रियाका कुरा र त्यो प्रारम्भिक चरणदेखिको यहाँसम्म आइपुग्दाको कुरा भन्ने छ मेरो चाहिँ क्या। त्यसमा प्रारम्भिक चरणदेखि यहाँसम्म आइपुग्दाको कुरामा जो जे जसरी संलग्न र छन् वा छैनन्, अहिले हामीले नै त होस् त होइनस् भनेर त्यो तरिकाले होइन कि उसले आफ्नो विधिद्वारा छानबिन गरिसकेपछि अभियोजन त उसैले गर्ने होला नि त हो। त्यसो भइसकेपछि त्यो भाषामा चाहिँ पठाइदिउँ है, कभरिङ लेटरमा त्यो हालिदिउँ। अब बाँकी कुरा त यसमा के छ भने यी चिज पनि हालिदिउँला। अब यसमा पनि मूल समितिले ओन गरेर त मेरो चाहिँ थप राय पनि वन गर्ने होला नि त हो।
होइन त, त्यो होइन, सबै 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 होइन, यहाँ मैले चाहिँ के अरे थप पूरक प्रश्नहरू समेत पनि भनेको छ होइन।
त्यसमा मैले थप लेखिदिनु पर्ने भयो भने मैले लेखिदिन्छु तपाईँहरूले। ल ठिक छ, त्यति भयो भयो।
यी सबै प्रश्नहरूलाई चाहिँ भरे
नपठाउनु त कसैले भनेकै।
8 जनालाई कारवाही गर्ने भनेर मात्रै पनि लेख्छौँ।
लेख्दैनौँ, त्यो निर्णयमा लेख्दैनौँ त्यस्तो।
र फर्केर चाहिँ अर्को एकछिन होइन म सक्दैछु।
र
मेरो फर्केर फेरि एउटा कुरा चाहिँ के छ भने अब रोगो लाइनै यसैमा पर्न गएको कुरालाई पनि राजनीतिक विषय बनाउने कुरा चाहिँ एकदम गलत कुरा हो है।
अब अब यसो अब सकौँ,
अनि त्यो होइन, अब नभन्नु सभापतिज्यू, मान्छेलाई चोट हान्ने होइन नि। अनि त्यो माओवादी र काङ्ग्रेस टाँसिया चाहिँ तँ त्यहाँ मेल्याछस् भन्ने ऊ त्यहाँ छ हो। यता अर्को फेरि रास्वपा र के अरे स्वतन्त्र यहीँ हुनुहुन्छ होला, त्यहाँ पनि छ। त्यो टाँसिया भन्ने हुन्छ, हरेकको आफ्नो डिग्निटीमाथि कुरा त्यो हो। तपाईँको कुरा पर्दै परेन क्या त्यो एउटा। अनि मैले सुरुकै कुरा फेरि पनि भन्छु, म आएँ, म एउटा यो उपसमितिको सदस्य पनि हो, मैले पनि मागेर बसे होइन, राखेपछि गएँ। मैले सक्दो सभापतिज्यूलाई, संयोजकज्यूलाई मलाई यस्तो यस्तो लाग्छ भनेर पनि भनी। कतिपय कुरामा अलिकति भएन भने चाहिँ केही केही कुरा छुट्यो कि जस्तो लागेपछि मैले थप राय लेख्छु भने हो, चुनौती दिए होइन नि, त्यो पनि भनेको छु। र अर्को एउटा चाहिँ म के भन्छु भने मैले टाइम मागे नि होइन, कति टाइम बोल्नुपर्छ भनेर सभापतिले रुलिङ गरे नि थिएन। अब म फ्याट्ट बोल्ला साथ चाहिँ कति बेर बोल्छस् भनेर यस्तो खालको मजाक चाहिँ नगरिदिनु कि, त्यो त अप्ठ्यारो हुन्छ नि त। इस्यु गम्भीर बनाएपछि त्यसमा हुन्छ। अनि त्यो एमाले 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 भनेर चाहिँ त्यो भन्ने कुरा त्यो हुँदैन। नेक्स्ट बैठकदेखि हो भने यो व्यक्तिगत रूपमै पनि मलाई एकदमै नराम्रो लाग्छ। मैले पनि भन्न सक्छु नि, धेरै कुरा भन्न सक्छु, अरूका बारेमा पनि भन्न सक्छु। त्यो चाहिँ च्यालेन्ज नै हो मेरो। फेरि यति चाहिँ कुरा म भन्छु नि, फेरि च्यालेन्ज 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 क्या, त्यो चाहिँ म मान्दिनँ फेरि, किन भन्दाखेरि हरेकको डिग्निटी हुन्छ नि त।
अब सकौँ मान्यज्यू। अब
मैले त च्यालेन्ज दिएको छैन नि है। यो सन्दर्भ विषयभन्दा बाहिर गएर बोले नि मैले केही भनेको छैन।
अब अब अघि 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 यहाँ थुप्रै हामी
धन्यवाद, धन्यवाद। ल म त्यही चाहिँ यो चाहिँ मलाई एकदमै दुःख लाग्यो क्या, दुःख लाग्यो यस्तो कुरा। मैले कसैलाई भनेको छैन नि, अरूको समय मेरो सोध्ने काम पनि होइन। अरूले बोलेको कुरा कन्ट्रोल गर्ने नगर्ने वा विषयमा छ कि छैन भन्ने अर्को कुरा हो क्या त्यो।
होइन, विषयवस्तुसँग केन्द्रितै हुन मानिस सभापतिज्यू।
मान्यज्यूहरू अघि हामीले छलफल गरेको र मान्यज्यूहरूले व्यक्त गर्नुभएको भाषा र यी प्रश्न र त्यो चाहिँ उपसमितिको प्रतिवेदनको भावना अनुरूप चाहिँ सचिवालयले ड्राफ्ट बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गर्ने गरी होइन कारबाहीको लागि आवश्यक अनुसन्धान होइन अध्ययन अनुसन्धान र तहकिकत गरी कारबाही प्रक्रिया चाहिँ गर्नका लागि अगाडि बढाउने गरी होइन चाहिँ यो यथाशीघ्र, ठिकै छ, यथाशीघ्र भन्ने शब्दलाई राखिकन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अध्ययन अनुगमन तथा अध्ययन समितिले मूल समितिमा पेश गरेको प्रतिवेदनलाई चाहिँ समितिले थप होइन ग्रहण गर्दै यो थप निर्णयसहित चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउने निर्णय गर्यो
यो पठाइदिउँ न, अहिले पठाइदिउँ न त्यो स्वामित्व।
त्यहाँ सम्पत्ति सूची गर्नुपर्ने।
होइन। एउटा दोस्रो विषय मान्यज्यूहरू, यो पहिलो सकियो। दोस्रो चाहिँ हामीले अस्ति भर्खर 7वटा उपसमिति बनाएर यी सबै उजुरीहरूलाई एक महिनाभित्र निर्णय गर्ने गरी 7वटा ग्रुपमा हामी सबै मान्यज्यूहरूले विभक्त गरेका थियौँ र आज ठ्याक्कै 2 महिना भएछ, एक महिनाभित्र गर्ने भनेको थियो, त्यो सम्पन्न हुन सकेन। अघि बैठक बसेन, लगातार बैठक बसाउनु पर्थ्यो भन्ने पनि कुरा आयो। त्यो एकदम राम्रो कुरा हो, मलाई त्यो कुरा मनपर्छ, मलाई दिनै पछि बैठक बस्न पाए हुन्थ्यो भन्ने छ। त्यसो हुँदा एकैछिन है। अब त्यसो हुँदाखेरि भोलि चाहिँ यहाँ भोलि 4-5वटा विषयवस्तुहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय क्रसर र सहरी विकाससँग जोडिएको एउटा फाइल छ। दोस्रो चाहिँ सहकारी वैदेशिक रोजगार र धितोपत्रसँग जोडिएको एउटा फाइल छ, उजुरीहरू है। एउटा टेलिकम दूरसञ्चार र टेलिभिजनसँग जोडिएको एउटा फाइल छ।
अर्को चाहिँ खेलकुद, स्काउट र गैर कानुनी सहकारी सरकारी जग्गा फिर्तासँग जोडिएको एउटा फाइल छ र चाहिँ एउटा विद्युत प्राधिकरण र केन्द्रीय अनुसन्धान भन्ने विषयको अर्को एउटा फाइल छ। र यहाँ माननीय सञ्जय गौतमले यसमा तीन चारवटा अरू कुन कुन छ, यी मध्ये सबैभन्दा हजुर ए त्यहाँ पनि लेख्छु।
अनि यो चाहिँ के हो मानेजी? मका त यो मैले हेर्ने चाहिँ अब यो संस्कृति पर्यटन र परराष्ट्र
अब दुईटै एक एक महिना थप्नु
अब संस्थान सुन्नु न पहिला, अब हेरिसक्नु भएको छ होइन?
यसको हेरिसकिया छ तपाईँ होइन।
त्यसो भए भोलि
यो चिज के भने उपसमिति बनाइसकेपछि उपसमितिले नै के गर्नु पर्यो, यो स्क्रिनिङ गरेर पठाउनु पर्यो।
अब नि अब यसो गरौँ, अब होइन ठिक छ, त्यही मैले त्यही सल्लाह गर्न खोजेको।
तपाईँ कि त उपसमिति विघटन गरिदिनु, आज यो मूल समितिले लिने भन्नु पर्यो क्या।
बनाएको 2 महिना भएछ, समाधान हामीले निष्कर्ष निकाल्न सकेनौँ। त्यसो भए भोलिदेखि 2 मध्ये 1 गरौँ भन्ने मेरो प्रस्ताव छ।
होइन, एक महिना थपौँ।
पहिला पर्खिन न, किन थप्नु या त्यो थपेको थपै गर्ने, कहिले चाहिँ काम न चाहिँ होइन।
त्यसको लागि हामी ऊ गरिराखेको छौँ त, त्यो पनि काम गरिराखेको
त्यसो भए एउटा काम गरौँ नि त, भोलिदेखि कुनै एउटा फाइलको एक दिन बैठक गरौँ रेगुलर। त्यसमा सबभन्दा पहिले अलिक बढी अध्ययन चाहिँ मान्यज्यूले गर्नुभएको छ होइन?
यो त्यही हो।
त्यसो हुँदाखेरि अब यहाँ जसले जो जो संयोजक भएर फाइल त चाहिँ के अरे अध्ययन गर्ने भनेको थियो, संयोजकज्यूहरूलाई भोलिदेखि सबैले आफ्नो फाइल र सदस्यज्यूहरूले अध्ययन गरौँ।
यसो गरौँ न सभापति, हाम्रो
पहिला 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 सक्छु नि म, अनि हजुरलाई म बोल्न दिन्छु होइन? त्यसो हुँदाखेरि भोलिदेखि मूल समितिले नै होइन छलफल गरौँ चाहिँ।
15 दिन थप हुँदैन।
अब थपेर नबसौँ
त्यसो हुँदा यो उपसमिति विघटन गर्नु पर्यो।
होइन, ठिक छ। मूल समितिले भोलि हरेक चाहिँ ती पेश गरौँ, अध्ययन गरेर सुनाउँ, ती मूल समितिले छलफल गरौँ, सकौँ
त्यसो हुँदा उपसमिति विघटन गर्नु पर्यो।
विघटन गर्नुहोस् न त्यसो।
होइन। त्यही होइन पर्छ त्यो भने पनि गरौँ, त्यो आवश्यकता पर्छ भने त्यो पनि गरौँ कि, तर काम चाहिँ गरौँ कि।
किन जिम्मा दिएपछि त होइन, जिम्मा दिएपछि काम गर्न दिनु पर्दैन भने
तपाईँ एउटा गर्नुहोस् कि विघटन गर्नुहोस् कि एक
होइन,
अनि
होइन जिम्मा दिएपछि त काम गर्न दिनु परेन सभापतिज्यू।
हप्ता 10 दिन थप
माने मैले त्यो त मान्छु, छलफल गरेको मैले हो
अनि जसले तपाईँले भन्नुभयो नि उहाँ हामीले 4 महिना अगाडि नै बेरुज फर्सटको चाहिँ अब काम सम्पन्न गऱ्यौँ, तपाईँ अहिलेसम्म त्यसको जिम्मा केही छैन हो।
होइन होइन होइन।
जिम्मेवारी पुरा गर्नेहरूलाई कि जिम्मा दिनु पर्यो होइन, जिम्मै दिनु भएन, उपसमिति विघटन गरिदिनु
समस्या चाहिँ अब यहाँ एउटा पहिला पहिला ए बाबा सुन्नु न, कुरा अरूतिर नदेऊ न।
न। यो डेडिकेट लाइनको के
जसले चाहिँ छलफल सक्नुभयो उहाँहरू फुर्सद हुनुहुन्छ,
नो,
जो जो सक्नुभयो उहाँहरू फुर्सद हुनुहुन्छ, जो जो को छलफल बाँकी छ त्यो छलफल गर्दै हुनुहुन्छ, तर बाँकी साथीहरू फुर्सद हुनुभयो होइन, होइन काम पनि पाइएन।
काम पनि पाइएन नि।
अब के सभा पहिला पर्खिनु न यार, तपाईँ बिचमा नबोल्नु, तपाईँ बोल्दा म कहिले बोलेको छुइनँ।
कति टाइम थपिनु न सभापति,
तपाईँ अहिले संयोजक बनाउनु भएको छ, सभापतिको त्यो अधिकार छ र तपाईँलाई अहिले छोडिदिनुहोस् भन्ने
त्यो टाइम
त्यो त हाम्रो उल्लेख छैन नि। 15 दिन समय थपे पनि यो हुन्छ भन्ने लागेन हो। त भोलिदेखि मूल समितिमै 5 दिन छलफल गऱ्यौँ भने यी सबै सक्छौँ। यहाँ दोहोरो प्रश्न भयो, समितिको मिटिङ बसेन पनि भनिराखो, अनि कुरा टुङ्गिएन पनि भनिराखो हरेक मिटिङमा, अनि काम गरौँ न त भन्दा अब समय सारौँ या भएन पनि भनिराखो, यो दोहोरो कुरा हुन्न। के गरौँ त्यो भनौँ।
अब अर्को बैठक कहिले भनेर भनिदिनु।
ल भोलि हजुर तपाईँको के के विषय छ त्यसमा? हो, यो चारवटा मन्त्रालयका सबै उजुरी भोलि छलफल गर्ने गरी भोलि 11 बजे बैठक चाहिँ रहने गरी आजको बैठक सम्पन्न भयो। आउला आउँछ कि समिति हैन, यसो लक्ष्य गर्दा बा सभापति पो आएको छ कि दोस्रो होइन, यसलाई छिटो छिटो गरौँ।
हाम्रो अलिकति
यो दुईटा प्रश्नको एउटै मात्रै मेरो आग्रह छ आदरणीय मान्यज्यूहरू, यो यही सचिवालयले, यहाँ कसैले मागेर होइन, यही सचिवालयले जनताको जनगुनासाको आधारमा एक दिन पहिले नै यो दुईटा चाहिँ छलफल गर्नुपर्ने रहेछ भनिकन सचिवालयमा छलफल भएर यो एजेन्डा ल्याएको हो। अघि मान्यज्यूलाई आग्रह गर्न चाहन्छु, तपाईँले ठिकै भन्नुभयो, तपाईँ हुनुहुन्न थियो तर पनि संयोजक हामी सबैले साझा हिसाबमा बनाएको हो। कसैले माग गरेर, हामी कसैले माग गरेर होइन, जनताको जनगुनासाको आधारमा यो सचिवालयले यो एजेन्डा ल्याउनु आवश्यक रहेछ भनेर ल्याएको हो। त ल्याउने सभापतिले अथवा सचिवालयले यसलाई किन अल्मल्याउँछ, यसलाई किन चाहिँ ढुलमुल्याउँछ? यो प्रश्न गरेर अलि आफ्नो भ्युज बढाउने तरिकासँग चाहिँ म त्यति धेरै सहमत राख्दिनँ, हैन। मेरो यो एउटा मेरो आग्रह हैन। दोस्रो चाहिँ मेरो हजुरलाई मैले भनिनँ, हैन, मैले आम कुरा गरेको, हैन, आम कुरा गरेको हैन। दोस्रो कुरा चाहिँ म के आग्रह गर्न चाहन्छु भने यो समितिको गरिमासँग जोडिएर मान्यज्यूहरूले बेला बेला बोलेको सुन्छु, त्यसले पनि भ्युज अलिअलि बढेकै होला बाहिर। तर के यो सम्पूर्ण समितिहरूको चाहिँ गरिमा एक्लो सभापतिले राख्ने हो? म आग्रह मात्रै गर्छु, एक वर्ष हामी यहाँ समितिमा बोल्यौँ, समितिमा रेकर्ड होला र गरिएका काम होला। म लगायत हामी सबैले हेरौँ न त, आफू आफूलाई मूल्याङ्कन गऱ्यौँ, कसले के के बोलेका रहेछौँ, के के गरेका रहेछौँ, त्यो पनि हामी कहिलेकाहीँ आफूले आफूलाई पनि समीक्षा गर्न पर्छ होला। त्यसकारण यो सिङ्गो समितिको चाहिँ अलिकति गरिमालाई हामी सबैले बचाउन सक्छौँ होला भन्ने मेरो आग्रह छ। दोस्रो कुरा। तेस्रो कुरा मैले धेरैपल्ट आग्रह गरेँ, हैन, धेरैपल्ट आग्रह गरेँ भने अघि मान्यज्यू हिँड्नु भएछ, मैले भनेकै हो एक दुई ठाउँमा म निवेदन हालेर, म अलि बाहुन पनि परेँ नि त, होइन, पोखरेल चण्डी पढेर मागेर निवेदन हालेर सभापति खाना आएको होइन, मैले बोलेकै हो। त्यतिखेर एउटा राजनीतिक सहमतिका आधारमा एउटा निर्णय निस्कियो त ठिक छ त, आजको बैठकले यति सबै हामी यहाँ छौँ, जिम्मेवार छौँ हामी सबै, अब संसदलाई आग्रह गरौँ न त आजको बैठकले कि सबै समितिहरूको पुनर्निर्वाचन गरी पाऊँ या चाहिँ राजनीतिक सहमति गरी पाऊँ। हामी त जिम्मेवार हुने दलका गम्भीर मान्छेहरू छौँ, यहाँ ठुल्ठुला मान्छेहरू छौँ, हामी जिम्मेवार छौँ। आज निर्णय गरौँ यो विषय, नभएदेखि यो बार बार एउटै विषय मान्छेलाई व्यक्तिगत रूपमा उसको आचरणमा कमजोर बनाउनको निम्ति, बाहिर भ्युज बढाउनका निम्ति, मान्छेलाई अपमान गर्नका निम्ति बार बार यस्तो विषय दोहोऱ्याउनु मैले उपयुक्त ठान्दिनँ। यदि उठाउने हो भने आज यो निर्णय गरौँ, होइन। मेरो यो दुईटा चाहिँ मेरो विनम्रतापूर्वक आग्रह, किनभने केही समाचार आएन भने ऋषिका नाममा समाचार निकाल्नु छ, त्यसकारण यसो भनिदिने र समाचार बनाइदिने यो कुरासँग मेरो सहमत छैन, होइन। त्यसो हुँदाखेरि म यति चाहिँ आग्रह गर्छु। दोस्रो, यो प्रसङ्गको विषयमा मेरो केही छैन, यसमा मान्यज्यूहरूले उठाउनु भएको विषयसँग म असहमत राख्दिनँ र सभापति भएको हिसाबले यहाँ यो समितिमा हामीले पहिलो बैठकमै दुई तिनवटा यो नियमावली पास गर्दा माननीय अर्जुन केसी लगायत 8-10 जना मान्यज्यूहरूले, अग्रजहरूले नै, मभन्दा सिनियरहरूले नै बोल्नु भएको छ कि यहाँ व्हिप लाग्दैन, हामी सबै स्वतन्त्र छौँ, यसमा दलीय कुरा गर्नु हुँदैन भनी भनी गरेका छौँ। तर दुई चारवटा बैठक भयो, एमालेको किन बस्ने, काङ्ग्रेसको किन बस्ने, माओवादीको किन बस्ने भनेर हामी प्रश्न गरेर यो समितिलाई राजनीतिक चाहिँ भागबण्डाको ठाउँमा पुर्याउने हो भने दुई मध्ये एक गरौँ, राजनीतिक प्रतिनिधित्वको निम्ति बोलौँ। म एउटा माननीय राजनीतिक प्रतिनिधि नै हो, तर समिति यो राजनीतिक भूमिका निर्वाह गर्ने संस्थाको रूपमा नबनाऊ भनेर सबैले भनेको हुनाले मैले माने, हामी सबैले मान्यौँ। त त्यसो भन्ने अभिव्यक्ति दिने हो भने अब हामीले गर्नु पर्यो के त भन्दा राजनीतिक प्रतिनिधित्वको आधारमा बोल्नु पर्यो, राजनीतिक प्रतिनिधित्वको आधारमा निर्णय गर्नु पर्यो, होइन? हामी यहाँ जति दल छौँ त्यसो हुँदा कि त दलीय प्रतिनिधित्वको आधारले निर्णय गर्ने बानी बनाऊ, यसलाई राजनीतिक चाहिँ संस्था बनाउने हो भने, होइन भने हामीले एउटा साझा बिन्दुबाट जाउँ र हामी सबै त्यो आग्रहसँग र यो चाहिँ बुझाइलाई एकरूपता बनाऊ भन्ने मेरो चाहिँ आग्रह हो। अन्तमा मेरो यो दुईटा, यो आजको यो प्रतिवेदन आज पहिलोचोटि हामीले छलफल गर्दैछौँ। उपसमिति के अरे चाहिँ उपसमितिले बुझायो, अध्ययन समितिले बुझाइसकेपछि बुझाएको बैठकमा हामीले समितिलाई धन्यवाद निर्णय गरेका छौँ।
तपाईँ धन्यवाद नदिनुहोस्, कारवाही गर्नुहोस्।
पहिला सुन्नु न, पहिला तपाईँ सुन्नै सक्नुहुन्न, कसरी हुन्छ? तर होइन, त्यो उपसमितिलाई धन्यवाद दिएका छौँ हामीले।
12 दिन भइसक्यो प्रतिवेदन 12 दिन भइसक्यो नि प्रतिवेदन बुझाएको।
ए बाबा भन्दैछु त म, त हामीले उपसमितिलाई धन्यवाद दिएका छौँ, तर आज मान्यज्यूहरूले बोल्दा त्यही समितिमा भएको के अरे धन्यवाद दिने समितिमा उपस्थित भन्ने साथीहरूले पनि धन्यवाद चाहिँ दिएको छ कि छैन भन्ने आशंका व्यक्त गर्नुभयो होइन। त्यो हामीले बिर्स्यौँ, त्यसरी चाहिँ बिर्सेर हामी केही हुँदैन। त्यसो हुँदाखेरि मेरो आग्रह के हो भने दुई मध्ये एउटा विषय हो, ठिक छ, आएको छ चाहिँ उपसमितिले मैले पनि अध्ययन गरेँ होइन, अध्ययन गरेँ। मैले यसो हेर्दा चाहिँ 15वटा विषयवस्तुहरू प्रश्नको रूपमा उठेका छन्। जस्तो चाहिँ ठेक्का प्रक्रियाको प्रश्न छ, लागतको प्रश्न छ, मूल सम्झौता विपरीतको थप रकमको प्रश्न छ, छिने नाडो काट्नेको कुराको प्रश्न छ होइन, माटो परीक्षणको विषयमा प्रश्न छ, चाहिँ एचबिसी सिस्टम, यो के भनेको मैले त्यति भाषाको हिसाबले बुझिनँ, जे होस् प्राविधिक कुरा रहेछ। एचबिसी सिस्टमको विषयमा चाहिँ प्रश्न छ, रनवेको र ट्याक्सीको विषयमा प्रश्न छ होइन, थप रनवेको विषयमा अर्को पनि प्रश्न रहेछ, उत्खनन गरेको माटोको विषयमा चाहिँ छ, एडिसनल रकमको विषयमा छ, जमिनको प्राकृतिक उचाइको विषयमा चाहिँ प्रश्न छ, कन्सल्टेन्ट्सको चाहिँ 28 लाख डलर अतिरिक्त भुक्तानीको विषयमा प्रश्न छ, इन्धन भण्डारण र रकम र कामको विषयमा इन्धन भण्डारणको कसले गर्ने हो भन्ने विषयको र त्यो चाहिँ किन भएन भन्ने विषयको प्रश्न छ होइन, माटोमा देखिएको अनियमितता अघि उठाउँदै हुन्थ्यो त्यसको विषयमा प्रश्न छ र पूरक मत र अन्य प्रश्नहरू सहितको चाहिँ झन्डै झन्डै 15वटा प्रश्न हाम्रो यो उपसमितिको प्रतिवेदनले गरेको छ। यी हाम्रा प्रश्नहरू हुन्। यसको अर्थ अध्ययनले शङ्का जन्मायो, अध्ययनले शङ्का जन्मायो। अध्ययनले यदि शङ्का जन्मायो भने हामीसँग दुईवटा विधि छन्, जुन रोज्ने हो होइन, जुन रोज्ने हो।
रमा
एउटा यी प्रश्नहरूसहित आज पनि छलफल गरेका प्रश्नहरूसहित अख्तियार दुरुपयोग अनुसन्धान, नेपाल सरकार र अख्तियार दुरुपयोग अनुसन्धानलाई मिति त्यो 2 महिना, 3 महिना, 5 महिना कति दिन भन्न सक्छौँ, त्यति दिनको समय दिएर यसमा चाहिँ अध्ययन गरिकन चाहिँ अध्ययन अनुसन्धान गरिकन कारबाही प्रक्रिया अगाडि बढाउनुहोस् भन्ने अब यसमा सरकारी भाषा अलिकति सचिवज्यूले प्रयोग गरेर जाने एउटा विधि हुन सक्छ।
रमा म्याडम अहिले।
दोस्रो विधि आज उठेकै छलफलको हिसाबबाट जाने त यसरी नै हो, पुग्ने यी नै हो, यसमा धेरै चाहिँ हामी अल्मलिनु परेन। यदि त्यसो हो भने कम्तीमा हामीसँग आज उठेका प्रश्नहरूसँग चाहिँ अर्थ महालेखा र सम्बन्धित मन्त्रालयको एकचोटि प्रतिक्रिया सुनेर यति लेख्ने कि उनीहरूको कुरै नसुनिकन हामी लेखिदिने, दुई मध्ये के गरौँ, मेरो चाहिँ आग्रह छ। हो
सचिवजी, महालेखालाई पनि हामीले प्रारम्भमा राखेको छ यो विषयमा, अर्थलाई पनि राखेको छ।
ठिक छ
तर अर्थले असहयोग गरेको यति मात्रै हो कि त्यो कालक्रममा चाहिँ निर्णय गर्ने पदाधिकारी को कोहरू छ नाम दिनुहोस् भन्ने बित्तिकै ऊ पछि हट्यो डकुमेन्ट, त्यति मात्रै हो। त्यस कारणले त्यो प्रक्रिया चाहिँ जुन सजिलो ढङ्गले आइराखेको छ कि हामीले चाहिँ केही नै बुझेन, कसैलाई सोधेन भन्ने जुन आइरहेको छ, अब त्यो सभापतिज्यूलाई पनि त्यो परेको हुनसक्छ।
होइन, त्यसलाई मैले त्यसमा शङ्का गरिनँ, मैले हजुरको त्यसमा कुनै शङ्का गरिनँ, मैले सपोर्टै गरेँ। त्यसो हुँदाखेरि एकचोटि यो तिनवटा चाहिँ चिजको पनि हामीलाई सोध्दै नसोधिकन गरे अथवा मूल संस्थाले पर्खिन्न, पहिला म सक्छु नि, त्यो आशयसँग र यी प्रश्नसँग असहमति रहेन। यहाँ हामीले असहमति जनाउनु पर्ने, उपसमितिले गरेको कामलाई हामीले चाहिँ यो र त्यो भन्नुपर्ने कुरा कसैले पनि चाहिँ नगरौँ भनेको मैले पाइनँ होइन। त्यसो हुँदा सबैको एक तहको सहमति रह्यो। हामीले व्यक्ति तोक्ने कि नतोक्ने भन्ने विषयसँग प्रश्न उठ्यो। अब त्यसमा पनि दुईवटा कुरा हो, कार्यमा संलग्न सबैको तोक्ने या कसैको नतोक्ने, के गर्ने, त्यो विषय एउटा छलफलको पाटोको विषयवस्तु रह्यो। तर यी प्रश्न चाहिँ प्रश्न नै हुन्, हामी शङ्कामा छौँ। त्यसो हुँदा यो प्रश्नहरूसहित चाहिँ अख्तियारलाई आजै निर्णय गरेर पठाउने एउटा पक्ष, पहिला पर्खिनुहोस्, पर्खिन्न, एकचोटि कम्तीमा सुनेर,
कम्तीमा हुँदैन सभाजी, आजै निर्णय
कम्तीमा होइन, त्यो तपाईँको भनाइ ठिक छ नि त, त्यो तपाईँको भनाइ के गरौँ होला मान्यज्यूहरू भन्नु न, के भएर यो साझा कुरा हो, यो कुनै निजी कुरा हो र?
मेरो प्रस्ताव भन्नुहोस् त, मेरो प्रस्ताव चाहिँ आजै पठाऊ।
परिपक्व हुन्छ त्यो सोधे भने
अब यो भोलि बोक्नु हुँदैन, जनताले सभापतिको छ, आजै गर्नुपर्छ।
अलिक समय लिउँ त।
होइन, अलिक जोडले बोलेर परिपक्व होइन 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 होइन
होइन, तपाईँ यसमा बल नगरौँ न, सबैको धारणा एउटै हो कि, यसमा बल नगरौँ न, किन बेकारको
सर
बल गरेर केही हुँदैन कि।
योगेश माननीयले भन्नुभएको कुरा जायजै छ कि त्यो नाम समावेश गर्ने हो भने त्यो डिजी त्यो रिठे पानी उसको कटान लगायतको पनि हाल्ने चाहिँ नि समावेश गरेर पठाउने भनेर भनौँ न।
लगायतको हुनुहुन्छ, होइन, डिजी मात्रै किन र सुन्नु
परेन, परेन,
छैन,
ए मान्यज्यू, ए मान्यज्यू, हामी ए मान्यज्यू, एउटा कुरा चाहिँ नि म एकछिन इन्डिभिजुअली बुझेँ, बच्चा कुच्चाको नाम हाल्ने, माउ सौलहरू छोड्ने काम गर्नुहुन्न।
होइन, मितिमा त तिनीहरू पनि त थियो होला नि त।
छ
माउ तिमी डिजीहरूको त्यो मितिमा त थियो त। त्यसो भए त त्यो केटोकेटी कुरा नगरेर सबैको गरौँ।
त्यो बेलाको सम्बन्धित प्रधानमन्त्री, अर्थमन्त्री र पर्यटन मन्त्रीलाई
होइन, ट्विस्ट गर्ने काम नगर्नुहोस् न सभापतिज्यू। सुन्नुहोस्,
अब दुई मध्ये के गरेर पहिलो ठिकै छ, पालो गरेरै बोलौँ न।
सभापतिज्यू र सभापतिजीले अहिले केही कुरा भन्नुभयो, बडो राम्रो। सबभन्दा ठुलो कुरो के हो भने चाहिँ सबै साथीहरूको जुन हामी लेखा समितिमा बसेका छौँ सबैको एउटै आवाज आउन सबभन्दा बेटर हो। र उहाँले पनि सबै मैले बुझ्दाखेरि, उहाँको भाषा बुझ्दाखेरि सबैको भ्युज त आइसक्यो, आइसकेपछि करप्सन भएको कुरामा कुनै डाउट भएन होइन। अब सानोतिनो कुरामा किन लागेर जस्तै प्रतिवेदनलाई मिहिनेत गरिरहेको छ भनेका छौँ हामीले, चाहिँ के अरे धन्यवाद दिइसकेका छौँ, सम्पूर्ण कुरो पनि भएको छ। जस्तै पहिल्यै सभापतिले भन्नुभयो यस्तो चर्चा चल्यो कि सभापतिले यसलाई अल्मलाउन खोजेको छ, यसलाई चाहिँ नि घुमाउन खोजेको छ, त्यो हुँदै होइन भनेर राम्रो रूपमा भनिसक्नु भएको छ। त्यसकारण यसमा धेरै चाहिँ नि तलमाथि नगरेर आखिर जति घुमाए जसलाई सोधे पनि सम्पूर्ण सकेसम्म मिहिनेत गरेर उपसमितिले सबैलाई सोधिएको पनि छ, सब गरेको पनि छ। अब यस्ता उता कुरा गर्दा यो लामो पिरियड पनि लिइसकेको छ। गर्ने निकाय हामी होइनौँ, हामी चाहिँ निर्देश गर्ने निकाय हौँ भनेपछि सबभन्दा बेटर आज चाहिँ नि अख्तियारमा पठाउनु सबभन्दा राम्रो बेटर हुन्छ।
मैले अलिकति कुरा राखेँ,